संस्कृति र सभ्यतासँग जोडिएको नदीको रूपमा हनुमन्तीलाई बुझ्दछौँ र हनुमन्ती सफाइ अभियान भनेको समग्र भक्तपुर सफाइ अभियानको एउटा नेतृत्वदायी अभियान हो। सम्भवतः यो अभियानकर्ताहरूमा पहिलो पटक हामीले बुमर र कम्प्रेसरको प्रयोग गरेका छौँ। भक्तपुर नगरपालिका भनेको चाहिँ त्यो दरबार स्क्वायरको वरिपरि मात्र होइन, दरबार स्क्वायर मात्रै सफा भएर पुग्दैन। झन्डै 2 अर्बको बजेट भएको नगरपालिकाले के गरिरहेको छ त? यो कुरा त भक्तपुर नगरपालिका जनताले सोध्न पाउनु पऱ्यो नि त। जडीबुटीको जाम चाहिँ नि आउँदो असोजसम्म हट्छ, दसैँभन्दा अगाडि त्यो जाम हटाउने एउटा अभियानका साथ हामी लागेका छौँ। हामीले तिनकुनेबाट जडीबुटी र तिनकुनेबाट बालकुमारी दुईटा सुरुङ मार्गको डिपिआर यसपालि भौतिक योजना मन्त्रालयले गर्दैछ। तपाईँको कार्यक्रम मार्फतै नागरिक उड्डयन प्राधिकरणलाई अनुरोध गर्न चाहन्छु, एयरपोर्टको दायाँ बायाँ सर्भिस ट्र्याक निर्माण गर्नको निमित्त तत्काल तपाईँहरूले सहमति दिनुहोस्। हामी धेरै धाइसक्यौँ, उहाँहरूको फाइल ढिला भइरहेको छ। अब यहाँ चाहिँ कृषि योग्य जमिनहरूलाई बचाउने नाउँमा इँटा भट्टाको रजाइ गर्न दिने र त्यो अव्यवस्थित सहर विकास गर्ने जुन कुरा भइरहेको छ त्यसलाई रोक्नुपर्छ। र भक्तपुर जस्तो भूभागमा हामीले वैकल्पिक कृषि प्रणाली अपनाउनुपर्छ। हामीले धेरै पटक भनेका छौँ, विशेष गरेर हाम्रो जस्तो ठाउँमा चाहिँ कौसी खेती, करेसा खेती, बगैँचा खेती जस्ता खेतीहरू हामीले गर्नुपर्छ। र अब गमलामा फलेको आँप हामी किन नखाने अथवा अम्बा हामीले किन नखाने, होइन? कौसीमा लगाएको तरकारीले हामी आत्मनिर्भर किन नहुने, यो मोडलमा हामी जानुपर्छ र त्यो सम्भावना छ। केही मान्यजीहरूले भक्तपुरको सहर बनाउनु हुँदैन भन्ने आशयको पछाडि चाहिँ इँटा भट्टालाई संरक्षण गर्नुपर्छ भन्ने नै हो, किनभने उहाँहरूको पार्टीको आम्दानीको मुख्य स्रोतै इँटा भट्टा हो।
PNP खबर.कममा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आराम छ।
अहिले हनुमन्ते सरसफाइको 18औं हप्ता चलिरहेको छ, तपाईँ आफै पनि सहभागी हुनुभएको छ। खास गरी यो भक्तपुर लगायत उपत्यकामा नै धुलो धुवाले गर्दाखेरि एकदमै मानिसहरू रोगको शिकार हुनु परेको छ। यो अभियानले चाहिँ कतिको सार्थकता पाउँछ जस्तो लाग्छ?
हामीले भक्तपुरको मुख्य नदीको रूपमा र हाम्रो भक्तपुरको संस्कृति र सभ्यतासँग जोडिएको नदीको रूपमा हनुमन्तीलाई बुझ्दछौँ र हनुमन्ती सफाइ अभियान भनेको समग्र भक्तपुर सफाइ अभियानको एउटा नेतृत्वदायी अभियान हो र यो अभियानलाई हामीले निरन्तर 18औं हप्ता प्रवेश गराएका छौँ। 17औं हप्तासम्म हामीले हनुमन्ती नदीका विशेष गरेर चोकहरू र मुख्य सडकहरूसँग जोडिएका भूभागहरू, यहाँ रहेका घाटहरू, यहाँ रहेका धार्मिक सम्पदाका ऐतिहासिक ठाउँहरूमा सफा गरेका छौँ र 17औं हप्तासम्म हनुमन्ती हामीले सोचेभन्दा धेरै तीव्र गतिमा सफाइ भइरहेको छ र यो बर्खा पनि लागेको कारणले अब हनुमन्ती नदी सरसफाइ हामी सँगसँगै हनुमन्ती सँगसँगै प्यारालल गइरहेको यो अरण्यको राजमार्ग जो 6 लेनको सडक नेपालकै सबभन्दा पहिलो र ठुलो सडकको रूपमा यसलाई हामी चिन्दछौँ। तर यहाँ जुन खालको फोहोर धुलो उड्ने स्थिति देखिएको छ, त्यसो कारण हामीले 18औं हप्तादेखि यो हनुमन्ती सफाइ अभियान चाहिँ अरण्यको राजमार्ग सफाइ अभियान, हाइवे सफाइ अभियानमा परिणत गरेका छौँ र आज हामीले सूर्यविनायकबाट यसको सुरुवात गरेका छौँ। सम्भवतः यो अभियानकर्ताहरूमा पहिलो पटक हामीले बुमर र कम्प्रेसरको प्रयोग गरेका छौँ। निजी क्षेत्रका साथीहरूलाई हामीले यसमा सहयोग गर्नुभएको छ र नेपाली सेना, प्रहरी, जनपद र सशस्त्र दुवै प्रहरीहरू र समग्र सङ्घ संस्थाहरू र स्थानीय जनताहरूको निकै ठुलो उत्साहजनक सहभागितामा आज हामीले सूर्यविनायकदेखि चुन्दैसम्म सरसफाइ गरेका छौँ। र अब यो हनुमन्ते सरसफाइ चाहिँ हामी क्रमशः हनुमन्तसँग जोडिएका बस्तीहरूमा यहाँ रहेका व्यवसायीहरू, यहाँ रहेका विभिन्न निकायहरूसँग एउटा अन्तर्क्रिया गर्दै उहाँहरूलाई सफाइको चेतना जगाउँदै सफाइ सङ्कलन गर्ने, विशेष गरी नेप्से म्याग, फुलबारी जस्ता सफाइमा काम गरेका संस्थाहरूले सहयोग गरिरहनु भएको छ। उहाँहरूसँग समेत सहकार्य गरेर हामीले दीर्घकालीन रूपमा अहिले तत्कालीन सफा मात्रै गर्ने होइन कि फोहोरको दीर्घकालीन समाधान गर्ने कुरा पनि हामी सँगसँगै लैरहेका छौँ र यो सँगसँगै नेपाल सरकारको ध्यान पनि हामीले आकर्षित गर्न सफल भएका छौँ र हनुमन्ती र मनोहरामा हामीले ढल हाल्ने काम लगभग लगभग सकेका छौँ। झन्डै झन्डै 78 करोडको हाराहारीमा हनुमन्तीमा ढल हाल्ने काम भएको छ भने त्यही हाराहारीमा मनोहरामा पनि ढल हाल्ने काम भइरहेको छ। र हामीले हनुमन्ती कोरिडोर निर्माणको निम्ति सरकारले यसपालि दबाब दिएर बजेट पार्न सफल भएका छौँ र 81 करोड रुपियाँको चाहिँ हनुमन्ती कोरिडोर पनि बन्दैछ। अब बालकुमारीदेखि च्यामासिङसँग दायाँ बायाँ 20 मिटरको सडक खोलालाई केन्द्रित गरेर बन्दैछ र त्यो सडक बने पछाडि कोटेश्वरको जाम दीर्घकालीन रूपमा अन्त्य हुनेछ र यो अरण्यको राजमार्गको दुर्घटना पनि न्यूनीकरण हुनेछ, किनभने स्थानीय बासिन्दाहरूको मुख्य ओहोरदोहोर गर्ने केन्द्रको रूपमा चाहिँ यो सडक बन्नेछ।
अहिले अब विशेष गरेर भन्ने हो भने बुमर र कम्प्रेसन प्रयोग गरेर धुलो धुवाँ त हटाइँदैछ। सडकमा अरण्यको राजमार्गमा गाईबस्तु छाडा चौपयाहरू छोडेको कारण पनि धेरै दुर्घटनाहरू बढिरहेको छ। यसको लागि चाहिँ केही त्यस्तो खास केही पहल भएको छ?
अब यो अरण्यको राजमार्गसँग जोडिएका भक्तपुरका तीनवटा नगरपालिकाहरूमा सूर्यविनायक नगरपालिकाको निकै क्रियाशील सहभागिता छ र यो अभियानको नेतृत्व नै सूर्यविनायक नगरपालिकाको प्रमुख वासुदेव थापाले गर्नुभएको छ भने अहिलेसम्म भक्तपुर नगरपालिकाले सहभागिता जनाइरहेको छैन र मध्यपुर नगरपालिकाको सहभागितालाई पनि अझ धेरै प्रभावकारिता बनाउनु पर्नेछ र यस मानेमा हामीले नगरपालिकासँग कुराकानी गरेका छौँ र सडकमा रहेका चौपायाहरूलाई हटाउने र त्यसलाई सफा गरेर अर्को यो सँगसँगै हामीले 2 दिन अगाडि प्रमुख जिल्ला अधिकारी भक्तपुरका एसपी साहब र यहाँ रहनुभएका डिएसपी साहबहरू र हामीले सडकको डिभिजन कार्यालयका डिई साहब र यो उपत्यका विकास प्राधिकरणका भक्तपुरका आयुक्त लगायतको टिमले चाहिँ हामीले मुख्य सडकहरूको निरीक्षण गरेका छौँ र अहिले सडकको डिभिजन कार्यालयले सडक सफा गर्नको लागि 4-5 जना उहाँहरूको कर्मचारीहरू खटाइदिने कुराको पनि प्रतिबद्धता जनाएको छ भने नेपाल प्रहरी र नेपाल ट्राफिकले एउटा चाहिँ जनचेतनाको अभियान चलाउने, त्यहाँका चौपायाहरू हटाउने र सडक सुरक्षाको लागि पनि अभियान चलाउने कुरामा पनि हाम्रो कुराकानी भइरहेको छ र यसको संयोजन जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलाल र प्रमुख जिल्ला अधिकारीज्यूले यसको संयोजन गरिरहनु भएको छ र अब हामी सफाइ मात्रै होइन, सुरक्षा र यसमा रहेका चौपायाहरूलाई समेत हटाउने एउटा अभियान चलाएका छौँ र सूर्यविनायक नगरपालिकाले त आफ्नो नगर प्रहरी खटाएर यो अभियान सुरु गरिसकेको छ भने मध्यपुर र भक्तपुर नगरपालिका पनि आउनेछन् र म भक्तपुर नगरपालिकालाई तपाईँको टिभी मार्फतै पनि आह्वान गर्न चाहन्छु। भक्तपुर नगरपालिका भनेको चाहिँ त्यो दरबार स्क्वायरको वरिपरि मात्र होइन, दरबार स्क्वायर मात्रै सफा भएर पुग्दैन, भक्तपुर नगरपालिकाको मध्य भागबाट बग्ने हनुमन्ती पनि सफा हुनुपर्छ। भक्तपुर नगरपालिकाको भूभागमा पनि सूर्यविनायक जगाते र सल्लाहगारी एरियाको भक्तपुर साइड पनि सफा हुनुपर्छ। आज हामीले सूर्यविनायकदेखि चुनदेवीसम्मको सरसफाइ हेर्दा सूर्यविनायकभन्दा भक्तपुर नगरपालिका साइड धेरै फोहोर देखियो र भक्तपुर नगरपालिका एकदम पुरानो नगरपालिका भएको र उसँग 300 भन्दा बढी सफाइ मजदुरहरूको भएको नगरपालिकाको व्यवस्थापन एकदम फितलो छ र बजेटका हिसाबले पनि सूर्यविनायक नगरपालिका, चाउनारायण नगरपालिका र मध्यपुर नगरपालिकाले 60-65 करोडको बजेट प्रस्तुत गरेका छन्। भक्तपुर नगरपालिकाले 1 अर्ब 65 करोडको बजेट प्रस्तुत गरेको छ। उसले पर्यटकहरूबाट मात्रै पनि 80-90 करोड रुपियाँ सङ्कलन गर्छ होइन। र क्षेत्रफल हेर्नुहुन्छ भने सूर्यविनायक र चाँगुनारायण नगरपालिकाको एउटा वडाभन्दा पनि भक्तपुर नगरपालिका सानो छ होइन। यत्रो झन्डै 2 अर्बको बजेट भएको नगरपालिकाले के गरिरहेको छ त? यो कुरा त भक्तपुर नगरपालिका जनताले सोध्न पाउनु पऱ्यो नि त। त्यस भएको हुनाले म भक्तपुर नगरपालिकाका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो सफाइ अभियानमा सहभागी हुनुहोस्, हनुमन्ती कोरिडोर निर्माणको अभियानमा सफाइ हुनुहोस् र भक्तपुरका जनताका सडक, खानेपानी लगायतका जुन समस्याहरूलाई जुन ढङ्गले आवाज उठिरहेको छ त्यसलाई पनि सम्बोधन गर्नको लागि पनि म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु।
यो खास गरी भक्तपुरमा अघि तपाईँले भनिहाल्नुभयो जडीबुटीको जामको लागि काम भइरहेको छ। यो जडीबुटीको जामले गर्दा भक्तपुर लगायत भक्तपुर पूर्वका यात्रुहरूलाई धेरै नै समस्यामा परेको छ। यो जाम कहिलेसम्म हट्छ त? अब
जडीबुटीको जाम चाहिँ नि आउँदो असोजसम्म हट्छ। दसैँभन्दा अगाडि त्यो जाम हटाउने एउटा अभियानका साथ हामी लागेका छौँ। यसमा हामीले अल्पकालीन र दीर्घकालीन दुईवटा उपाय खोजेका छौँ। यसको दीर्घकालीन उपाय भनेको अस्ति तपाईँले बजेट भाषणमा पनि सुन्नुभयो र विनियोजन विधेयकमा भौतिक योजना मन्त्रीले सदनमा पनि सांसदहरूले स्पष्ट पार्नुभयो। हामीले तिनकुनेबाट जडीबुटी र तिनकुनेबाट बालकुमारी दुईटा सुरुङ मार्गको डिपिआर यसपालि भौतिक योजना मन्त्रालयले गर्दैछ। यो एउटा दीर्घकालीन समाधान यो हो र जापान सरकार र जाइकाले पनि यसमा आफूले काम गर्न इन्ट्रेस्ट देखाइरहेको छ। र यसको अल्पकालीन उपाय भनेको हामीले जडीबुटीदेखि कोटेश्वर हुँदै तिनकुनेसम्म सर्भिस ट्र्याक निर्माण गर्नको लागि सडकले बजेट छुट्याइसकेको छ र नागरिक उड्डयन प्राधिकरणको औपचारिक पत्र दिने कुरा ढिला गरेको कारणले मात्र यो ढिला भइरहेको छ। म तपाईँको कार्यक्रम मार्फतै नागरिक उड्डयन प्राधिकरणलाई अनुरोध गर्न चाहन्छु, एयरपोर्टको दायाँ बायाँ सर्भिस ट्र्याक निर्माण गर्नको निमित्त तत्काल तपाईँहरूले सहमति दिनुहोस्। हामी धेरै धाइसक्यौँ, उहाँहरूको फाइल ढिला भइरहेको छ। नेपालको सरकार काम गर्ने शैली एकदम सुस्त छ र त्यसलाई तीव्र गतिमा लानुपर्छ भने आम जनताको भावनालाई ध्यान दिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र यसको अर्को उपाय भनेको हामीले मनोहर जडीबुटीको मनोहराको पुलदेखि हनुमन्ते र मनोहराको दोभानसम्म जुन आँखा अस्पताल छ त्यहाँसम्म हामी यसपालि एउटा चाहिँ नि कोरिडोर निर्माण गर्दैछौँ। त्यहाँ चाहिँ 4 करोड रुपियाँ बजेट विनियोजन भइसकेको छ र भटाभट अब काम सुरु भइरहेको छ। र अर्को बालकुमारीदेखि त्यही दोभानसम्म पनि 12 करोड रुपियाँ विनियोजन भएको छ र काम भइरहेको छ। त्यो काम चाहिँ यो मेलम्चीको पिआइडीले ढल हाल्ने कुरा थोरै ढिला गरेको कारणले काम ढिला भएको छ। म तपाईँको टिभी मार्फतै मेलम्ची आयोजनाको र विशेष गरी यो पिआइडी भन्छ आयोजना कार्यान्वयन इकाइ, म त्यसलाई के आह्वान गर्न चाहन्छु भने तत्काल त्यो ठेदारलाई भनेर ढल हाल्नको लागि चाहिँ तपाईँले प्रयास गरिदिनुहोस्। त्यसो भइसके पछाडि त्यो सडक व्यवस्थित हुन्छ। र अनि यसपालि नै भौतिक योजना मन्त्रालयले दुईटा बेली ब्रिज हाल्नको लागि चाहिँ टेन्डर गरिसकेको छ। त्यो बेली ब्रिज भनेको चाहिँ एउटा मनोहरा खोलामा हालिन्छ जो चाहिँ नि भक्तपुर र काठमाडौँ जोड्ने मुख्य मार्ग हुन्छ भने अर्को हनुमन्ते खोलामा हालिन्छ जो चाहिँ भक्तपुर र ललितपुर जोड्ने मुख्य मार्ग हुन्छ। हनुमन्तेमा हालेको बेली ब्रिज क्रस गरेर जाने व्यक्तिहरू इमाडोल हुँदै बालकुमारी खोला पारी हनुमन्ते खोला र मनोहरा खोलाको पारिपट्टिबाट जानुहुन्छ भने यतापट्टि मनोहरा खोलामा हालेको बेली ब्रिजले चाहिँ खोला वारीको जुन बाटो बन्दैछ त्यहाँबाट जानुहुन्छ। त्यसो हुँदा साथै ललितपुरतर्फ जाने र काठमाडौँको पनि कोरिडोरै कोरिडोर थापाथली पनि जान मिल्यो, बानेश्वर मेन रोड पनि जान मिल्ने भएको हुनाले विशेष गरेर कोटेश्वरको जाम चाहिँ यति दुईवटा काम गरेपछि समाप्त हुन्छ। र यो कुरामा चाहिँ बजेटको विनियोजन भइसकेको छ, कमिटमेन्ट आइसकेको छ। स्वयं भौतिक योजना मन्त्री त्यहाँ आएर निरीक्षण गरिसक्नुभयो, भौतिक योजना सचिव, डिजी, भक्तपुरको डी, ललितपुरको डी सबै आएर त्यसमा चाहिँ निरीक्षण गरिसक्नु भएको छ। त्यसो भएको हुनाले यो चाहिँ तीव्र गतिमा काम गरेर आउँदो असोजदेखि चाहिँ कोटेश्वरको जाम अन्त्य गर्ने कुरामा हामी लागेका छौँ।
हजुर, मेलम्चीको कुरा पनि यसमा उठ्यो। मेलम्चीको कुरा गर्दा अहिले तत्काल आउन सम्भव छैन। भक्तपुरका अधिकांश जनताले चाहिँ शुद्ध पिउने पानी पाउन पाएको अवस्था छैन। यसको लागि केही पहल कदमी भएको छ?
मेलम्ची खानेपानी विशेष गरेर अहिलेसम्म भक्तपुर र मध्यपुर नगरपालिकाभित्र मात्रै वितरण गर्ने हिसाबले काम भइरहेको छ। पाण्डु बजारको हाइटमा बनेको ट्याङ्कीले भक्तपुर नगरपालिका र टिगिनेमा बनेको ट्याङ्कीले मध्यपुर नगरपालिकालाई यसले पानी खुवाउँदैछ र यो टिगिनेमा बनेको ट्याङ्की लगभग 70% निर्माण भइसकेको छ भने पाण्डु बजारमा पनि अब निर्माण कार्य सुरु हुँदैछ। र अब हामीले यसमा के कुरा जोड्यौँ भने बढेको पानी जो अहिले मिनवन ट्याङ्कीमा गइरहेको छ र काठमाडौँ उपत्यकामा पानी खाइरहेको छ, मेलम्ची आइसके पछाडि त्यो पानी त्यहाँ पठाउनु पर्दैन। त्यस भएको हुनाले बढेको पानीलाई भक्तपुर नगरपालिकामा ल्याउने, मध्यपुर नगरपालिकामा टिगिनीको पानी खुवाउने र यो सूर्यविनायक नगरपालिकाभित्र बनेको ट्याङ्कीको पानी चाहिँ सूर्यविनायकभित्र खुवाउने। त्यसको लागि हामीले
यसमा चाहिँ पानी मात्रै आउँछ कि अथवा त्यसलाई शुद्धिकरण गरेर नयाँ प्रविधिबाट प्रशोधन गरेको पानी चाहिँ सर्वसाधारण जनताले खान पाउँछन्?
होइन, मेलम्चीको त पानी प्रशोधन ट्रिटमेन्ट प्लान्ट पनि छ र पानी मात्रै होइन, अहिले जुन हनुमन्ते खोलामा जुन ढल हामी बनाइरहेका छौँ त्यो ढलको सल्लाघारीमा र उतापट्टि तपाईँको गोर्खु एरियामा दुईवटा ट्रिटमेन्ट प्लान्ट बनाएर जुन मानव ढललाई चाहिँ नि ट्रिटमेन्ट गरेर खोलामा शुद्ध पानी बनाउने समेत यसको अभियान छ। त्यसबाट यो सफा र शुद्ध खानेपानी आउँछ। खानेपानीमा रहेन खोलालाई समेत ट्रिटमेन्ट गरेको पानी हाल्ने यसको अभियान छ, के अरे आयोजना छ, मेलम्चीको व्यवस्थित छ। र यसपालि अर्को हामीले चाहिँ के गर्यौँ भने सूर्यविनायक एरियाको विशेष गरेर बालकोटदेखि कटुन्जेसम्मको एरिया जहाँ चाहिँ हाइटले पानी खुवाउनु पुग्छ यो पाण्डु बजारको ट्याङ्कीको हाइटले, त्यसलाई चाहिँ 4 करोड रुपियाँ विनियोजन गरेर यसको डिपिआरको प्रक्रिया सुरु भएको छ। अब 25-30 करोड कति लाग्छ यो सबै हामी पैसा हाल्नको लागि तयार छौँ भनेर हिजो मात्रै तिरेश कुमारजीसँग चाहिँ मेरो खत्री हुनुहुन्छ अहिले मेलम्चीको प्रमुख, उहाँसँग मेरो कुरा भएको छ र 4 करोड रुपियाँ बजेट विनियोजन भएको छ। र अर्को दीर्घकालीन रूपमा चाहिँ हामीले सूर्यविनायक नगरपालिका बाँकी भूभाग र चाँगुनारायण नगरपालिका भूभाग जो पानीको समस्यामा छ माथिल्लो भागहरू, अब हामीले चाहिँ यसलाई सूर्यविनायकको चाहिँ साँगाको कैलाशपति महादेवको खोजमा ठुलो ड्याम बनाउने र त्यहाँ आकाशे पानी पनि सङ्कलन गर्ने र आशापुरीको पानी पनि ल्याएर त्यहाँ ठुलो ड्याम बनाउने, त्यहाँ 20,000 घनमिटरको पानी अट्छ भन्ने अनुमान छ विज्ञहरूको। त्यसको डिपिआरको प्रक्रिया सुरु भएको छ र त्यसो भइसके पछाडि चितापोल, नङखेल, सिपाटोल, गुन्डु लगायतका माथिल्लो भागहरूलाई त्यसले पानी कभर गर्ने दीर्घकालीन रूपमा। र यता मुहान पोखरी भन्ने ठाउँ जहाँ छ त्यहाँ चाहिँ नि आकाशे पानी पनि सङ्कलन गर्ने र विशेष गरेर नगरकोटबाट आएको पानीको पनि सङ्कलन गर्ने, त्यो ठाउँमा चाहिँ ठुलो ड्याम बनाएर चाँगुनारायण नगरपालिकाका धेरै भूभागहरूलाई चाहिँ त्यहाँबाट पानी खुवाउने, यो खालको एउटा दीर्घकालीन आयोजना पनि। मोहन पोखरीको काम त अघिल्लो वर्षदेखि सुरु भइसकेको छ, 10 करोड विनियोजन भइसकेको छ भने यतापट्टि कैलाशपति महादेव साँगामा चाहिँ डिपिआरको प्रक्रिया चाहिँ यसपालिबाट सुरु भएको छ।
तपाईँको आफ्नै पहल कदमीमा भक्तपुरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने कुरा पनि उठ्यो, त्यसमा संसदमा चर्काचर्की पनि पर्यो। कसरी अगाडि बढिरहेको छ यो कुरा अहिले?
अब हामीले चाहिँ भक्तपुरको सहरी विकासलाई मुख्य प्राथमिकता दिएका छौँ र भक्तपुरमा जुन भद्रगोल ढङ्गले बस्ती विकास भइरहेको छ यसलाई तत्काल रोक्नुपर्छ। यदि यो रोक्न सकेन भने भक्तपुर चाहिँ अव्यवस्थित र भद्रगोल सहरमा यसको परिचय हुन्छ भन्ने हिसाबले हामीले तिनवटा सहर भक्तपुरमा बनाउँदैछौँ। एउटा सहर हामी बालकोटदेखि सूर्यविनायक गणेशस्थानसम्मको भूभागमा 17,000 रोपनी जग्गामा एउटा सहर बनाउँदैछौँ र त्यहाँ चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरको सभागृह बनाउँदैछौँ। ददीकोटको चित्रपुरमा त्यो सभागृह 5,000 भन्दा बढी क्षमताको सभागृह बनाउने भनेर हामी डिपिआरको प्रक्रिया सुरु गरेका छौँ। अर्को हामी सूर्यविनायकदेखि वैकल्पिक नगरकोट जाने सुडालको भूभाग, सिपाटोल, लङ्खेल, चितापोल, ताथली र सुडालको आधाभन्दा बढी भूभागहरूलाई समेटेर अर्को एउटा सहर बनाउँदैछौँ। त्यहाँ पनि झन्डै 12-13 हजार रोपनी जग्गामा बन्दैछ र त्यसको सम्भाव्यता अध्ययन यतापट्टि डिपिआरको प्रक्रिया सुरु भइसक्यो, यतापट्टि सम्भाव्यता अध्ययन सुरु भयो र हामीले त्यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउने र भकारी मूल भन्ने ठाउँ छ नङखेल, चितापोल र ताथलीको बिच भागमा, विशेष गरेर बनेपा जाँदाखेरि दायाँपट्टि नलिचोक भन्ने ठाउँ एरियामा हेर्दै त्यो प्राकृतिक रूपै रङ्गशाला बन्नको लागि बनेको भूभाग जस्तो छ। त्यहाँ चाहिँ हामी 1000 रोपनी जग्गा, यो ल्यान्ड पुलिङको जग्गा एकीकरणको एकीकृत जग्गा प्लानिङको जुन एउटा कन्सेप्ट अनुसार त्यहाँ 1000 रोपनी जग्गा हामी बनाउँछौँ र त्यहाँ चाहिँ 50,000 क्षमताको रङ्गशाला, कभर्ड हल र एउटा खेलकुदको हब बनाउने र यो चाहिँ नेपालकै खेलकुदको हब बनाउने भन्ने हिसाबले हामी सोचेका छौँ। र यो चाहिँ नेपाली खेलाडीहरू, अन्तर्राष्ट्रिय खेलाडीहरू र भक्तपुरका युवाहरूले पनि यसबाट लाभ लिन सक्छन् भन्ने हिसाबले हामीले त्यहाँ डिपिआरको प्रक्रिया अगाडि बढाएका छौँ र युवा तथा खेलकुद मन्त्रालयले जग्गा पहिचान गर्नको लागि एउटा टिम बनाएको छ, त्यसमा मलाई मुख्य सल्लाहकार बनाएको छ र युवा मन्त्रालयको सहसचिवको नेतृत्वमा बनेको छ र जग्गा पहिचान लगभग भइसकेको छ। र त्यसै गरी हामीले
यसमा यो खेल मैदानको कुरा गर्दा भकारी मूलको विषयमा कुरा गर्नुपर्दा कृषियोग्य जमिन चाहिँ मास्न लाग्यो भनेर तपाईँलाई आरोप पनि लागेको छ नि।
अब भक्तपुर जस्ता ठाउँहरू जहाँ चाहिँ एकदम तीव्र सहरीकरण भइरहेको छ, अब यहाँ चाहिँ कृषियोग्य जमिनहरूलाई बचाउने नाउँमा इँटा भट्टाको रजाइ गर्न दिने र त्यो अव्यवस्थित सहर विकास गर्ने जुन कुरा भइरहेको छ त्यसलाई रोक्नुपर्छ। र भक्तपुर जस्तो भूभागमा हामीले वैकल्पिक कृषि प्रणाली अपनाउनुपर्छ। हामीले धेरै पटक भनेका छौँ, विशेष गरेर हाम्रो जस्तो ठाउँमा चाहिँ कौसी खेती, करेसा खेती, बगैँचा खेती जस्ता खेतीहरू हामीले गर्नुपर्छ। र अब गमलामा फलेको आँप हामी किन नखाने अथवा अम्बा हामीले किन नखाने, होइन? कौसीमा लगाएको तरकारीले हामी आत्मनिर्भर किन नहुने, यो मोडलमा हामी जानुपर्छ र त्यो सम्भावना छ। त्यसो भएको हुनाले भक्तपुरलाई चाहिँ हामीले नयाँ सहर बनाउनुपर्छ। त्यो नयाँ सहर भनेको हरियाली सहितको सहर र एउटा प्रत्येक घरमा चाहिँ केही न केही कृषिको चाहिँ सानो एउटा चाहिँ गार्डन सहितको, होइन, कृषि फलफुल र चाहिँ नि अन्य वैकल्पिक उत्पादन गर्ने गार्डन सहितको सहर बनाउने हो। त्यसो भएको हुनाले कृषिजन्य जमिन बचाउनुपर्छ भन्ने नाउँमा भक्तपुरको विकासलाई अवरोध गर्न हुँदैन भन्ने कन्सेप्ट हाम्रो हो। र म टुङ्ग्याउँदै थिएँ, अर्को सहर चाहिँ हामीले त्यो वैकल्पिक नगरकोटको बाटोदेखि पेप्सीकोलासम्म जुन सडक छ त्योभन्दा उत्तर पश्चिम र मनोहरा खोलाभन्दा पारी गएर 1 लाख रोपनी त्यहाँ जग्गामा सहर बन्दैछ र त्यहाँ चाहिँ 700 रोपनी जग्गामा वीर हस्पिटल आधुनिक एउटा चाहिँ हेल्थ हबको रूपमा विकास गर्ने त्यहाँ वीर हस्पिटल बनाउने र त्यहाँ चाहिँ सांसदहरूको आवासदेखि लिएर नयाँ संसद भवन समेत बनाउने गरेर डिपिआरको प्रक्रिया सुरु भएको छ। र यसपालि 30 करोड रुपियाँ चाहिँ वीर हस्पिटलको डिपिआर निर्माण गर्नको लागि बजेट सरकारले विनियोजन गरेको छ। यसरी हामीले भक्तपुरमा सबै भूभागहरू खाली भूभागलाई समेटेर तिनवटा सहर बनाउने र त्यो तिनवटा सहरमा एउटामा आधुनिक रङ्गशाला, एउटामा आधुनिक कभर्ड हल र एउटामा चाहिँ नि आधुनिक एउटा स्वास्थ्य केन्द्र, वीर हस्पिटलसहितको आधुनिक स्वास्थ्य चाहिँ एउटा हब बनाउने हिसाबले हामीले काम गरेका छौँ। र मलाई लाग्छ यति भए पछाडि एउटा भक्तपुरले कायापलट फेर्नेछ।
अहिले बाहिरी सतहमा चाहिँ नआएको, तर भित्री रूपमा हेर्ने हो भने यो विशेष गरेर इँटाभट्टाको धुवाको र धुलोको कारणले चाहिँ धेरै बिरामीहरू परेको अवस्था छ। गम्भीर रोग, जटिल रोग, क्यान्सर समेत लागेको अवस्था छ। यो इँटाभट्टाहरूको यो लापरवाही चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ?
म उद्योग मन्त्री छँदाखेरि मैले यो कुरालाई ध्यान दिएर औद्योगिक प्रबन्धन बोर्डबाट 5 वर्षभित्र भक्तपुरका र उपत्यकाभित्रका इँटा भट्टा हटाउने निर्णय गरेको छु। त्यो 3 वर्ष पुगिसकेको छ। अब 2 वर्षभित्र उहाँहरू अनिवार्य हट्नुपर्छ र नयाँ सहर बनिसके पछाडि इँटा भट्टा स्वतः हट्छ, किनभने इँटा भट्टाहरूले व्यक्तिको जग्गालाई लिजमा लिएर जुन ढङ्गले त्यो इँटा भट्टा सञ्चालन गरिरहनु भएको छ, अब नयाँ सहर बनिसके पछाडि ती सबै घरहरू घडेको रूपमा विकसित हुनेछन् र इँटाभट्टा स्वतः हट्नेछ। त्यसमा अब भक्तपुरमा इँटाभट्टा हाम्रो लागि धेरै तनावको विषय हुँदैन भन्ने मलाई लाग्छ। र अब केही मान्यजीहरूले भक्तपुरको सहर बनाउनु हुँदैन भन्ने आशयको पछाडि चाहिँ इँटाभट्टालाई संरक्षण गर्नुपर्छ भन्ने नै हो, किनभने उहाँहरूको पार्टीको आम्दानीको मुख्य स्रोतै इँटाभट्टा हो। भक्तपुरका इँटाभट्टा व्यवसायीहरूलाई उहाँहरूले आफ्नो पक्षमा जबरजस्त दबाब र प्रभाव दिने र उहाँबाट सङ्कलित रकमले नै उहाँहरूको मेलोमेसो चल्ने र उहाँहरूको पार्टी कार्यालय चल्ने भएको हुनाले उहाँहरू इँटा भट्टाको पक्षमा हुनुहुन्छ, रङ्गशालाको विपक्षमा हुनुहुन्छ। र हामी चाहिँ इँटा भट्टालाई भक्तपुरबाट स्थानान्तरण गर्नुपर्छ र भक्तपुरमा इँटा भट्टा राख्ने हो भने पनि पोल्युसन नगर्ने इँटा भट्टाहरू, नयाँ प्रविधिका इँटा भट्टाहरू आइरहेका छन्। कम्प्रेसनबाट इँटा बनाउनेदेखि लिएर बालुवा, सिमेन्ट र चाहिँ नयाँ खालका प्रविधिको प्रयोग गरेर इँटा बनाउने प्रविधि पनि आएको छ। त्यस्ता खालका इँटा बनाउने उद्योगहरूलाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ र अहिले जुन परम्परागत इँटा भट्टा जसले निकै ठुलो पोल्युसन गरिरहेको छ त्यसलाई चाहिँ हामीले रोक्नैपर्छ, किनभने भक्तपुरमा क्यान्सरदेखि लिएर अनेक खालका नयाँ नयाँ रोगका समस्याहरू देखिन थालेका छ। अल्पायुमा धेरै मान्छेहरूको मृत्यु भइरहेको छ। यो कुरामा हामी सचेत हुँदै भक्तपुरको इँटा भट्टालाई चाहिँ अबको 2 वर्षभित्र स्थानान्तरण गर्नैपर्छ र यो गरिनेछ।
हजुर, केदारनाथको शिर डोलेश्वर महादेव लगायत आशापुरी मन्दिर, साँगा महादेव विभिन्न धार्मिक हिसाबले सम्पन्न छ। विशेष गरी यो सूर्यविनायक नगरपालिकाको मात्रै कुरा गर्नुपर्दा यो धार्मिक पर्यटनलाई चाहिँ कसरी अगाडि बढाइन्छ भक्तपुरमै समग्र?
अब पर्यटन मन्त्रालय पुरातत्व विभागसँग हामी बरोबर छलफल गरिरहेका छौँ र विशेष गरेर हामीले साँगा भन्ज्याङदेखि लाकुरी भन्ज्याङसम्मको रुटलाई चाहिँ नि ट्रेकिङ रुटको रूपमा विकास गर्ने भन्ने हिसाबले पर्यटन बोर्डसँग कुराकानी गरेका छौँ र यसपालि नै केही बजेट उहाँले हाल्ने प्रतिबद्धता जनाउनु भएको छ। अनि हामीले आशापुरीको डाँडो भयो, काँक्राबारीको डाँडा भयो, यतापट्टि आएर रानीकोट, नैचाल, घ्याम्पे डाँडा, अनन्तलिङ्गेश्वर लगायतका ठाउँहरूमा भ्यू टावरहरूको निर्माण गर्ने र यो हामी चाहिँ साँगा भन्ज्याङदेखि लाकुरी भन्ज्याङ हुँदै फुलचोकीसम्म लगभग 5-6 घन्टामाको ट्रेकिङमा चाहिँ जान सकिन्छ। र नेपालमा ट्रेकिङ मार्ग भनेको चाहिँ अन्नपूर्ण ट्रेकिङ मार्ग चर्चित छ। अन्नपूर्ण ट्रेकिङ मार्ग 4 दिनको यात्रा गर्नुपर्छ र हामीले यसलाई ट्रेकिङ मार्गको रूपमा विकास गर्दा एक दिनको ट्रेकिङमा हामी फुलचोकी पुग्छौँ र फुलचोकीबाट गाडीमा फर्केर गोदावरी जान पनि मिल्यो, फर्केर आउने हो भने फुलचोकीबाट फर्केर साँगासा आउनु पनि भयो। त्यसो गर्दा 2 दिनको रुट हामी बनाउन सक्छौँ र यहाँ चाहिँ असङ्ख्य राम्रा राम्रा होटलहरू छन् होइन, र यहाँ ब्रेकफास्टदेखि लन्चदेखि डिनरदेखि लिएर बासको व्यवस्थापन पनि छ। र म तपाईँको टिभी मार्फत उद्योगिक व्यवसायहरूलाई पनि भन्न चाहन्छु, विशेष गरेर भक्तपुरका उद्योगिक व्यवसायलाई भन्न चाहन्छु, पर्यटन उद्योगमा भक्तपुर उद्योग व्यवसायको अलिक कम आकर्षण छ र यो भक्तपुरलाई एउटा टुरिस्ट हबको रूपमा विकास गरौँ र यो माथिल्लो डाँडा एरिया जहाँ चाहिँ तामाङहरूको बस्ती छ, तामाङहरूको कल्चरहरूलाई उहाँहरूलाई सिकाउँ, होमस्टे विकास गरौँ र भक्तपुर नगरपालिका र मध्यपुर नगरपालिकाभित्र हाम्रो एउटा समृद्ध नेवारी कल्चर छ, त्यो कल्चरलाई विकास गरौँ। कमसेकम यहाँ आएको पर्यटकले चाहिँ छोइला बजी खाओस्, बारा खाओस्, अलिकति ऐला खाओस् होइन, धिम्या बजीले उनीहरूलाई के अरे धिम्या बाजाले हामीले उनीहरूलाई स्वागत गरेर हाम्रो कल्चरले उनीहरूलाई स्वागत गरेर राखौँ र कमसेकम भक्तपुरको आएको पर्यटक चाहिँ 2-4 दिन भक्तपुरमा बसोस्, नसके पनि एक रात त बसोस्। भक्तपुरमा आएको पर्यटक एक रात पनि बस्दैन, ठमेलबाट आउँछ, घुम्छ, फेरि ठमेलै जान्छ। त्यसो भएको हुनाले ठमेलका पर्यटकहरूलाई भक्तपुर ल्याउनुपर्छ र अब भक्तपुरमा एउटा मिनी ठमेल पनि बनाउनुपर्छ भन्ने हामीलाई लागेको छ होइन। अब भक्तपुर नगरपालिका हजुर यो ठमेल बनाउने कुरामा कति पोजिटिभ हुन्छ।
यो
अब यो सूर्यविनायकदेखि अहिले गणेशस्थानसम्मको भूभाग हामीले 15 मिटरको बाटो बनाउँदैछौँ। अब त्यो एरियालाई चाहिँ भोलि एउटा ठमेलको रूपमा विकास गर्न सकिन्छ भनेर यहाँका व्यवसायी साथीहरूले सुझाव दिनुभएको छ र हामीले दीर्घकालीन रूपमा चाहिँ त्यसलाई पर्यटकहरूको एउटा गन्तव्य स्थल बनाएर एउटा ठमेल जस्तो पनि बनाउने हो कि भन्ने पनि सोच्दैछौँ।
स्मार्ट सिटी अनि धार्मिक पर्यटनको कुरा गरिरहँदा भक्तपुरका प्राय सडकहरू चाहिँ साँघुरो कच्चा किसिमको छन्। यसलाई चाहिँ स्तरोन्नतिको लागि चाहिँ के कस्तो कामहरू भइरहेको छ अहिले?
स्मार्ट सिटी बन्दा त जग्गा एकीकृत अभियानले प्रत्येक सडकहरू न्यूनतम 6 मिटरको बनाउनुपर्छ र अहिले उपत्यका विकास प्राधिकरणले भक्तपुरमा तीव्र गतिमा काम गरिरहेको छ। तपाईँलाई जानकारी गरौँ, अहिले मात्रै पनि हामीले 15 करोड रुपियाँ आकस्मिक बजेट ल्यायौँ र भक्तपुरका 100भन्दा बढी ठाउँहरूमा सडक विस्तार काम भइरहेको छ। अहिले तपाईँ जता जानुहोस् त्यतै वाल बनिरहेछ, सडक बनिरहेछ। अब कतिपय साथीहरूले त हिलो भयो के भयो भनेर गाली पनि गरिरहनु भएको छ। अब गाली गरे पनि म के अनुरोध गर्न चाहन्छु भने यो मान्छे दुईवटा अवस्थामा नाङ्गो हुन्छ अरे, एउटा लाउनु कपडा केही पनि नभएपछि नाङ्गो हुन्छ, अर्को चाहिँ नयाँ कपडा आएपछि नाङ्गो हुन्छ। नयाँ कपडा आएपछि पुरानो कपडा फेर्दाखेरि एकचोटि उसले चाहिँ शरीर नाङ्गो हुन्छ। त्यसो भएको हुनाले यो भक्तपुरका अहिले हिलो मैलो अवरोध भने चाहिँ नयाँ विकासका अभियान सुरु भएको र हामी भक्तपुरका प्रत्येक सडकहरू, विशेष गरेर प्रत्येक वडाबाट सदरमुकाम जोड्ने सडकहरू, वडाबाट हाइवे जोड्ने सडकहरू चाहिँ न्यूनतम हामी 8 मिटरको बनाउँछौँ र सहायक सडकहरू 6 मिटरको बनाउँछौँ। जस्तो तपाईँलाई उदाहरण दिने हो भने भङ्गालबाट नाला जाने सडक 8 मिटरको बन्दैछ, त्यहाँ दुईतिरबाट बजेट परेको छ। एउटा केन्द्रीय बजेट नालातिरबाट परेको छ भने प्रदेश तहको बजेट साँगातिरबाट परेको छ। त्यसै गरी पलासेबाट डोलेश्वरसम्मको सडक 8 मिटरको बन्दैछ र यो चाहिँ डोल्डाले बन्दैछ, यो 8 मिटरको बन्दैछ। जोरपाटीबाट वडा कार्यालय जाने सडक नगरपालिकाले बनाउँदैछ, त्यो पनि 8 मिटरको बन्दैछ। डोलेश्वर जगादेबाट डोलेश्वर जाने सडक त 8 मिटरको अलरेडी बनिसक्यो आशापुरीसँग, होइन। यता आदर्श वशिष्ठबाट घ्याम्पे डाँडासम्म बन्दैछ, त्यो चाहिँ 14 मिटरको सडक बन्दैछ। पाण्डु बजारबाट गुन्डु जाने सडक अहिले 11 मिटरको बन्दैछ। चुनदेवीबाट तिनधारे जाने सडक 8 मिटरको बन्दैछ। सल्लाहगारीबाट वडा कार्यालय जाने सडक 11 मिटरको बन्दैछ। ठिमीबाट तर्खाल जाने सडक 10 मिटरको बन्दैछ, होइन। त्यसै गरी चारदोबाटोबाट बालकोट जाने सडक 8 मिटरको बन्दैछ। कौशलटारबाट सिरुटार जाने सडक 11 मिटरको बन्दैछ। लोकन्थलीबाट राम मन्दिर जाने सडक 8 मिटरको बनिसक्यो। मनोहराको कोरिडोरको सडक 11 मिटरको बन्दैछ। अनि मध्यपुरतर्फ पनि तपाईँको जगदम्बा के लक्ष्मी टावरबाट लोगो गार्मेन्ट हुँदै कृषि विकास तालिम केन्द्र जाने सडक 11 मिटरको बन्दैछ। बप्पा महादेवबाट पुरानो ठिमी हुँदै बोडे जाने सडक लगभग अन्तिम चरणमा पुगिसक्यो, त्यो पनि 8 मिटरको बन्दैछ। तपाईँको चारदो बाटोबाट सिद्धिकाली जाने सडक पनि 8 मिटरको बन्दैछ। र यता कौशलटारबाट तेर्साटार जाने सडक, लोकन्थलीबाट हेलपोस्ट जाने सडक, होइन, यी सबै सडकहरू 8 मिटरको बन्दैछ र केन्द्रीय, प्रदेश र नगर स्तरका योजनाहरू बन्यो यहाँ सञ्चालन भइरहेको छ। मैले अब 2 नम्बर क्षेत्रको बजेटको बढी कुरा गरेँ। अब त्यो बाहेक ब्यासीबाट झोकेल जाने सडक बन्दैछ, दुवाकोटबाट अगाडि जाने सडक बन्दैछ, सरस्वती खेलको सडक बन्दैछ, यता नगरकोट जाने सडक त सदनमै हङ्गामा भएको छ, त्यो पनि तीव्र गतिमा बन्दैछ। सुडालबाट ताथली जाने सडक चाहिँ नि अहिले 18 करोड डोल्डाले म आफै त्यसको चाहिँ नि के अरे मैले नै शिलान्यास गरेँ, कमल विनायकबाट सुडाल जाने सडक, होइन। ताथली जाने सडकमा पुल बन्दैछ, ताथलीबाट नाला जाने सडक वैकल्पिक सडक रूपमा विकास भइरहेको छ भने पेप्सीकोला सल्लाहगारी सडक चाहिँ 20 मिटरको बन्दैछ, त्यो पनि थोरै त्यहाँ स्थानीयको अवरोधले रोकेको छ, अब त्यो पनि छिट्टै हुँदैछ। र काम नगर्ने निर्माण व्यवसायलाई कारबाही गर्ने भनेर प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हामीले जुन कुरा गरेका छौँ त्यो कुरा पनि हामी अगाडि बढाइरहेका छौँ। हनुमन्ती कोरिडोर मैले होइन भनिसकेँ, 81 करोड रुपियाँ बजेट परेको छ। हनुमन्ती कोरिडोर दायाँ बायाँ 20 मिटरको सडक बन्दैछ। यसरी सडकमा चाहिँ भक्तपुरमा एउटा कायापलट हुने ढङ्गले हामी सडक बनाइरहेछौँ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। भक्तपुरलाई प्रदेश नम्बर 3 को राजधानी बनाउने विषय चाहिँ अहिले कहाँ पुगेको छ?
अब त्यतिखेर तत्कालीन देउबा सरकारले अस्थायी राजधानी भक्तपुरलाई निर्माण गर्ने भनेर प्राविधिक समितिले दिएको रिपोर्टलाई लत्याउँदै कमल थापाजीको प्रभावमा हेटौँडालाई तोकियो। त्यो साह्रै अपायक पर्यो र हरेक सांसदज्यूहरू, प्रदेशसभाका सांसदज्यूहरू उही के अरे आए जन्ती खान बेर, खाए जन्ती जान बेर भन्ने एउटा उखान छ हामी कहाँ। जन्तीहरूको मानसिकता त्यस्तो हुन्छ अरे, आउँदा साथ खान हतार हुन्छ अरे, खाँदा साथ जान हतार हुन्छ अरे। आज 3 नम्बर प्रदेशको राजधानी चाहिँ अस्थायी राजधानी कस्तो भयो भने जाँदा साथ बैठक बस्न बेर, बैठक बस्दा साथ फर्किने बेर, त्यस्तो भएको छ। त्यसो भएको हुनाले सबभन्दा उपयुक्त भनेको सानो ठिमी नै हो, यहीँ राख्नुपर्छ। र हामीले उहाँले बनाउनु भएको विशेष उपसमितिलाई पनि यहाँ डाकेर अधिकार सम्पन्न उपसमिति बनाएर पठाउनु भएको छ। उहाँलाई पनि सबै कुरा हामीले देखाएका छौँ। शिक्षा विभागको कार्यालय लगायतका असङ्ख्य कार्यालयहरू प्रदेशको मन्त्रालयको रूपमा प्रयोग गर्न सकिन्छ। कृषि विकासको तालिम केन्द्रलाई हामीले प्रदेशको सभा हलको रूपमा विकास गर्न सकिन्छ। विद्युतको तालिम केन्द्र, खानेपानीको तालिम केन्द्रहरूलाई मुख्यमन्त्रीको प्रदेश प्रमुखको चाहिँ आवासको रूपमा प्रयोग गर्न सकिन्छ। र भक्तपुर चाहिँ नि एउटा बनी बनाऊ प्रदेशको राजधानी बनाउनलाई बनेको ठाउँ जस्तो देखिन्छ र यो चाहिँ सबैको सेन्टर पनि हो र यहाँ राजधानीभन्दा राज्यका 8-10 अर्ब रुपियाँ बजेट पनि तत्काल बचत हुन्छ र प्रदेशले अन्यत्र विकासमा त्यो खर्च गर्न पाउँछ। त्यसो भएको हुनाले भक्तपुर नै अहिले प्रस्ताव गरिएका मध्ये सबभन्दा उचित प्रस्ताव हो। अब भक्तपुर, काभ्रे, नुवाकोट जुन चर्चामा आइरहेको छ, मलाई लाग्छ भक्तपुरै सबभन्दा उचित प्रभाव हो। र
सम्भावना कतिको छ भक्तपुर प्रदेशको राजधानी बन्ने?
प्रदेश सभाका सदस्यहरूलाई कुनै दबाब परेन भने भक्तपुरै हुन्छ, किनभने सबैले इन्डिभिजुअल भेट्दाखेरि भक्तपुरै बनाउनुपर्छ भन्नुहुन्छ हामीलाई। र कुनै अब खास ठुलो दबाब पर्यो, राजनीतिक दलका नेताहरूले दबाब सिर्जना गर्नुभयो भने मात्रै हो। अब हामीले चाहिँ प्रधानमन्त्रीज्यू र नेकपाका अध्यक्षज्यूलाई पनि त्यस्तो खास कुनै दबाब नदिनु होला तपाईँले भनेका छौँ क्यारे, होइन त्यो उहाँहरू स्वतन्त्र हुनुहुन्छ भन्नुभएको छ। मलाई लाग्छ त्यस्तो ठोस कुनै दबाब परेन भने भक्तपुर प्रदेश राजधानी बन्ने सम्भावना चाहिँ छ।
हुन्छ, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यस धन्यवाद।
हस्, मलाई यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।